सक्दैन भने छोड्दैन।
खाना खाएको। ल।
सक्दैन नखाऊ।
हेलो, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै हुनुहुन्छ आशा गर्छु, सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। साथीहरू, आज चाहिँ हामी के अरे पाथिभरा माताको दर्शन गर्न भनेर जान लागिरहेछौँ। यहाँहरूलाई पनि बाटोमा के कस्तो होइन, यात्रा गर्दाखेरि के कस्तो हुन्छ र मन्दिरसम्मको यात्रामा के कस्तो हुन्छ यहाँहरूलाई पनि मेरो भिडियो मार्फत प्रस्तुत गर्छु है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ है पाथिभरा, ठुलो पाथिभरा माताको दर्शन गर्न यात्रामा।
मङ्की।
धनकुटा जाने बाटोमा पर्छ है, लावर बोटे भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ अब हामी यसो 5 मिनट 7 5 मिनटहरू गर्नको लागि भनेर झरेको छौँ है साथीहरू। बाटोमा पनि ठाउँ ठाउँको दृश्यहरू यहाँहरूलाई म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिराख्नु होला। हामी चाहिँ पाथिभराको यात्रामा छौँ है साथीहरू। भ्यू हेर्नु न क्या खतरा छ यहाँको, चारैतिर पाहाडै पहाड हुन्छ यो।
कति राम्रो ठाउँ छ है यो ठाउँ चाहिँ, जस पुरै चारैतिर पहाड।
पुरै पहाड, चारैतिर पहाडले होइन, घेरेको बिचमा।
यो चाहिँ खाजा खाने ठाउँ होटेल।
साथीहरू, हामी चाहिँ जुन ताप्लेजुङ ठुलो पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। बाटो चाहिँ अब यो धनकुटा नै पुग्नु पर्दैन, अलि वरैदेखि नै यो तमर खोलाको छेउै छेउ छेउै छेउ जानु पर्दो रहेछ। यो बाटो चाहिँ धेरै जसो पिच नै रहेछ, अनि कतै कतै भर्खर बन्दैछ, ग्राभल छ, अनि खोलाहरू चाहिँ अब धेरै नै पर्दो रहेछ यो बाटोमा। त्यो खोलाहरूमा चाहिँ पुलहरू चाहिँ बन्दैछ है, धेरैवटा खोलामा पुलहरू चाहिँ बन्दै रहेछ। धेरै जसो पिच नै छ, कहीँ कहीँ चाहिँ ग्राभल छ, कतै चाहिँ बाटो अप्ठ्यारो पनि रहेछ। तर पानी परेको थिएन नि त, सुक्खा भएकोले गर्दाखेरि सजिलै भयो, कतै पिच कतै ग्राभल। अनि चारैतिर हरियाली, डाँडा काँडाहरू होइन, खोलाहरू हेर्दाखेरि चाहिँ आनन्द आउने, रमाइलो छ जे होस् यो बाटो।
अर्को इलामको बाटो चाहिँ त्यही बिग्रेको छ भनेर त्यो बाटो हामी नगएको, यो बाटोबाट जाँदैछौँ। तर एकदमै रमणीय दृश्यहरू रहेको चाहिँ आनन्द लाग्छ। बाटो जे जस्तो भए पनि रमाइलो लाग्ने रहेछ क्या। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला, यस्तै यस्तै दृश्यहरू देखाउँछु है त। साथीहरू, हामी चाहिँ यहाँ यो के ठाउँ हो नामहरू भुल्के पाँचथरमा के अरे खाजा साजा खाएर अब फेरि हामी ताप्लेजुङतिर लाग्दैछौँ है। तपाईँलाई म यस्तै यस्तै रमाइलो रमाइलो दृश्यहरू मेरो भिडियोमा देखाउँछु। साथै भोलिको पाथिभरा माताको दर्शन गर्न जाने बेलाको पनि देखाउँछु है त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। है हामी चाहिँ सबै छरिएर बसेका छन्, अब चाहिँ चढेर जान लागेको है। यो चाहिँ पाँचथरको फिदिम बजारमा छौँ है। बजार भन्नाले अहिले पेट्रोल पम्पमा छौँ। यहाँ गाडीले पेट्रोलहरू हाल्दैछ। हामी यहाँ फिदिममा पुग्यौँ है साथीहरू। यहाँको दृश्य चाहिँ कति राम्रो छ हेर्नु न, पहिलो राम्रो छ आनन्दको।
ल यो फिदिम बजारको मेन चौक,
एक ठाउँ राख्नु न अनि उहरूमा हालिदिनुपर्छ नि।
तल जाँदैछु।
ल साथीहरू, हामी चाहिँ लामो यात्रापछि खाना खाने ठाउँमा पुगेको छौँ। खाना चाहिँ हामी भालुचोक भन्ने ठाउँमा खाँदैछौँ है। अरू अरू ठाउँमा पनि खाना त खुवाउँदो रहेछन्, तर यति भिड रहेछ, यति लामो भिडहरू, अनि हामी त्यही भएर अगाडि बढेर यो भालुचोक भन्ने ठाउँमा आएर खाना खान लाग्दैछौँ गुरुजीकै सल्लाहमा है त। उहाँले अरू ठाउँमा धेरै भिड छ, अगाडि गयो भने अलिक खाली हुन्छ भनेर हामी यहाँ खाना खान लागेको। यहाँ चाहिँ गुरुजीले गएर इन्ट्री गराउनु पर्दो रहेछ नि त ठाउँ ठाउँमा गाडीहरू त्यो सङ्ख्या कति छ, यात्रुहरू सबै इन्ट्री गराउनु पर्दो रहेछ। उहाँ इन्ट्री गराउन जानुभएको है त।
ल साथीहरू, हामी ताप्लेजुङ बजार पुगिसकेछौँ है। बजार निकै नै ठुलो रहेछ ताप्लेजुङ। मैले त सोचेको पनि थिइनँ यस्तो होला भनेर, फर्स्ट टाइम आएको है। तर कस्तो रमाइलो ठाउँमा रहेछ है यो ताप्लेजुङ बजार चाहिँ। निकै नै विकसित भएको ठाउँ रहेछ। कहिले घुम्न त जाने भन्ने सोच त थियो, तर कहिले भन्ने थाहा थिएन कि। तर जस पाथिभरा माताको दर्शन गर्न जाने योजनाले ताप्लेजुङ बजार पनि देखियो। अब मन्दिरको पनि दर्शन भोलि हुने नै छ। तपाईँहरूलाई भिडियोमा म सबै देखाउँछु है त। आजको भिडियो चाहिँ सायद पुरै देखाउन सक्दिनँ होला, के कति हुन्छ हेर्नु होला है त।